बाहिरबाट सर देखाउनु पर्दा चाहिँ यही हो। पानी परेर हिलै छ। घरै अगाडि छ है त। ल लगेर हिँड्छु है त, छिरम पहिला। ल है त साथीहरू, welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ म यहाँ धेरै पछि कल्पना इयरबसभित्र छु। आज चाहिँ म चाहिँ अहिले वालिङमा हो। अनि आज चाहिँ शनिबार, कति गति पनि भनिदिउँ, किनकि मेरो भिडियो हल्का ढिलो आउँछ नि त। त्यही भएर अब चाहिँ मैले भिडियोमा डेटहरू भन्छु कि कहिले खिचेको भनेर। आज चाहिँ 7 गते है त, चैत्र 7 शनिबार। कपाल पालेको हल्का अगाडि अगाडि आउँछ। आज चाहिँ यहीँ घर आएको बेला गाडी पनि घरै थियो, त्यही भएर एउटा कमेन्ट आएको थियो कि हजुरको गाडीमा यो कुन बटनले के काम गर्छ, मतलब कता कता जोडे भनेर भन्ने कमेन्ट आएको थियो। त्यही भएर त्यो रिलेटेड यहाँ भएको बेला भिडियो बनाउँछु भनेर यो भिडियो सुरु गरेको। अनि कन्टेन्टहरू पनि केही थिएन, अब रोल्पा गएर आइयो नि त, अब त्यही भिडियो हालिरहेको थिएँ ग्यापमा, अब त त्यो पनि सकियो केही त। त्यही भएर यहाँ भएको बेला यही खिचौँ, अनि फेरि पोखरै जाने आज, पोखरा भएपछि उतै उतैको खिचौँला भनेर यो भिडियो सुरु गरेको। पहिला चाहिँ सर देखामै त हल्का के के फेरिदिएन भनेर। ल म चाहिँ अहिले यो स्टेरिङमा हो सर, यहीँ आजको भिडियो चाहिँ यहीँ बसेर बनाउनु पर्ला नि पुरै। अब यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ टक्क, यता यो फुलहरू हाले। अनि एउटा कुरा चाहिँ पहिला यो माथिको थिएन नि त, अनि यो माथि चाहिँ हे यो थियो, यो हाम्रो यहाँ अर्कै बोर्ड थियो नि त, त्यो बोर्डमा यो राखेको थियौँ नि। यो चाहिँ यहीँ चाहिँ हामीले निकालेको छैन, यो चाहिँ गिफ्ट हो क्या, त्यही भएर गिफ्टलाई हटाउनु भएन नि त, यता माथि राखेको यहाँ नमिलेर यहाँ अगाडि राख्न। अरू त यो यसलाई ड्रिम क्याचर भन्छ, अनि यो त्यही त्यही छ यहाँ माथि। अनि अगाडि यो फुल जस्तो यता पुतली रहेछन् यी, अनि यो इमोजी डल सबै त्यही हो। यो चाहिँ अब ड्राइभरको भ्यू भनौँ, यहाँ बसेर देखिने यही हो। यता सेतो सिसामा हेरेर जजमेन्ट गर्नु पऱ्यो। यहाँ चाहिँ ठ्याक्कै देखिन्छ है पछाडिको, अनि यता चाहिँ यताको छ है यो यहाँबाट भ्यू। ल म चाहिँ पछाडि सिटमा आएँ नि त, किनकि यहाँ हाम्रो यता यतिका के भन्छ अरे मेरो भिडियोहरू हेर्ने छन् नि त, त्यही भएर आउनु भिड हुन्छ कि। अनि ढोका खोल्नु भन्छ नि, ढोका खोलेपछि अब यहाँ भित्र आसी भिडियो बनाउनु पाइन्न, त्यही भएर आज चाहिँ नखोल्ने ढोका अब, किनकि पहिल्यै उनीहरू आइसक्यो नि। यहाँ अस्ति नै एउटा मैले मम्मीले सफा गरेको भिडियो हालेको थिएँ नि, त्यतिखेर यहाँ पछाडि भिड थियो है, उनीहरू नै हो। सुरुमा चाहिँ मैले चाहिँ यो भिडियो चाहिँ यो गाडीहरूको कुन बटनले के के काम गर्छ हेन तेन सबै भन्छु भनेर सुरु गरेको। त्योभन्दा पहिले चाहिँ के भन्छु भन्दा अब कमेन्ट यो पक्कै आउँछ, अब गाडी कति लाउँछ त बनाउँदा, कति पर त भन्ने कमेन्ट त स्योर आउँछ, आइरहेको छ। मैले पहिला त एउटा भिडियो हालेको थिएँ, ठिकै छ, यसमा नि फेरि भन्छु है त। त्यो पहिलाको भिडियोको चाहिँ मैले लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, त्यो नि हेर्नु होला। अब मैले चाहिँ अशोक लेल्यान्डको मात्र हो, मलाई टाटा आइचरको चाहिँ त्यति नलेज छैन। अब यो हाम्रो यो गाडी चाहिँ अशोक लेल्यान्ड भाइकिङ 222 11 मिटर BS3 है, यो हो नि त। त्यही भएर मलाई यसको थाहा छ। अनि अशोक लेल्यान्डको अरू अरूलाई कति कति पर्छ भन्ने हल्का अनुमान छ है त। सुरुमा चाहिँ अब गाडी बनाउने भनेपछि, गाडी किन्ने भनेपछि अब चेचिसबाटै सुरु गरौँ। फेरि एउटी अर्की आयो फेरि यहाँ।
ग्राउन्ड देखिएन कि यता गर्न।
यो चाहिँ बहिनी, यसको नाम चाहिँ जीविका है। ल जा त जा, मलाई औडा लाउँछ कि अरू आयो भने यस्तो यस्तो भिडियो बनाउनु। ल है त, यसले हल्का डिस्टर्ब गरी। अब गाडी किन्ने भनेपछि सुरुमा चाहिँ अब सुरुमा चेचिस नै चाहियो। अब चेचिसमा टाटा बेस्ट कि अशोक लेल्यान्ड बेस्ट कि आइचर बेस्ट भनेर चाहिँ म भन्दिनँ, किनकि सबैको आफ्नो आफ्नो चोइस हुन्छ। कोहीलाई टाटै मनपर्छ, अशोक लेल्यान्डै मनपर्छ, अचेल आइचर चलिरहेछ, अब आफ्नो आफ्नो इच्छा। अब अरू चेचिस त नेपालमा त्यति आउँदैन, यिनीहरू चाहिँ नर्मल्ली पाइन्छ। यो अशोक लेल्यान्ड, अशोक लेल्यान्डकै भनौँ। मैले गाडी किन्दा अशोक लेल्यान्ड चेचिसको मूल्य मैले गाडी बुझ्दा 2022मा, होइन 22 कि 23 हो, मैले चाहिँ कति 6-7 महिना पहिल्यै लिनभन्दा पहिला बुझेको थिएँ कि त्यतिखेर 52,90,000 थियो। अब हामीले लिँदा वर्ष चेन्ज भइसकेको थियो कि 24 हो क्या अहिले, अहिले कुनै कति 25 26 हो क्या अहिले। यो चाहिँ अहिले छोडिदिनु, यो इग्नोर this. त्यतिखेर चाहिँ 52 90 थियो।
अनि हामीले लिँदा चाहिँ कति 53.90, 53.90 थियो। चेचिसको मूल्य त्यसरी पर्छ। अहिले चाहिँ बढेर फेरि 54 पुगिसक्यो अरे। मलाई चाहिँ यता हाम्रो पोखरा राम्ची देवीमा गाडी, राम्ची देवीको गाडी भन्दैछ, त्यताबाट भनेको थिएँ। चेचिसको मूल्य यो है एउटा, तर हजुरलाई गाडी बनाउनलाई चाहिँ यो मूल्य हेर्नु पर्दैन अहिलेलाई फिलहाल। यसमा चाहिँ किस्ता हुन्छ, चेचिसको चाहिँ फुल 100% नै गर्न नि मिल्यो। अब ब्याङ्कसित कुरा गर्नु पर्यो, त्यसको लागि ब्याङ्कले मान्नु पर्यो, पैसा लगानी गर्ने त ब्याङ्कले हो। ब्याङ्कले मानेपछि यो चाहिँ ढुक्क 5 वर्ष 7 वर्ष किस्ता गर्न मिल्यो। अब ब्याङ्कमा किस्ता गर्दा नि पहिला सबै ब्याङ्कलाई बुझेर है, हामीले जस्तो नबुझिकन गर्नुहुन्न, किनकि हामीले लाल पूर्जा नि राखेको छ, नत्र लाल पूर्जा राख्न पर्दैन अरे। यो ओडी हो कि ओडी लोन भन्ने हुन्छ अरे, गाडीलाई मात्र राखेर लोन निकाल्न पाउनुपर्छ नि त। त्यो चाहिँ हाम्रो होइन, हाम्रो चाहिँ लाल पूर्जा राखेको छ, सेलेरी सर्टिफिकेटहरू बाबाको सबै देखाएको, अनि गाडी पनि छ। त्यही भएर हाम्रो जस्तो झन्झट नगर्नु। गाडी किन्ने इच्छा हुन्छ, विदेशतिर हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई जस्तै मेसेज पनि गर्नुहुन्छ मलाई, मेसेज गर्नु नि अब फेरि गर्न नि पाइयो, केही सोध्नुहुन्छ भने नम्बर नै दिन्छु म। त्यो झन्झट गर्ने होइन, बुझ्ने सबै ब्याङ्कमा कुनले अलि कम ब्याजमा अनि कसरी दिन्छ, अनि जसमा लाल पूर्जा राख्न नपर्छ, यो झन्झट नगर्ने, लाल पूर्जा राख्न नपर्ने तरिकाले यही गाडीलाई मात्र राखेपछि पाउने लोन गर्नुपर्छ मेन। अनि त्यो भएपछि चाहिँ सोरुम जाने, यो ब्याङ्कले लगानी गर्न रेडी छ भन्ने गाडी बुकिङ गर्ने, बुकिङमा त्यस्तै 50,000 दिने, अथवा पछि आफ्नै मूल्यबाट घट्ने त हो, पहिल्यै बार्गेनिङ गर्ने नि। यो मूल्य मैले भनेको त फिक्स उसरी एमआरपी भनौँ है, ल 54.90 11 मिटर है, अशोक लेल्यान्ड 11 मिटरलाई BS3लाई, BS4 नेपालमा यो चाहिँ अब स्लिपरको ब्ल्याङ्केट सफा गर्ने नि, BS4 नेपालमा चाहिँ यो 11 मिटर चाहिँ छैन होला मैले देखेअनुसार। म के भन्दै थिएँ भन्दा नेपालमा BS4 गाडी 11 मिटरमा मैले देखेको छैन। हाम्रो यहीँ वालिङमा नि 3टा गाडी BS4 छन्, स्याङ्जा गण्डकी 8215, 8216 अनि त्रिकन्या 0072 हो क्या नम्बर। यिनीहरू चाहिँ BS4 गाडी हुन्, यिनीहरू चाहिँ 11 मिटर होइन, अलि 10.5 हो कि कति मिटर हो। 11 मिटरको चाहिँ BS3 नै हुन्छ है। अहिले त BS6 पनि आज धेरै जसो त टाटाकै चलिरहेको BS6, India Nepal Delhi रुटमा टाटाको चलिरहेको, नेपालभित्र भन्दा पनि भन्छन् कोही कोहीले BS6 गाडी नेपालमा चलाएर काम छैन भन्छन्, जस्तो मैले सुनेको, अब त आफ्नो इच्छा, त्यसमा खर्च बढी होला नि त। धेरै जसो चल्ने गाडी चाहिँ BS3 नै हुन्छ। BS3 गाडी चिन्ने नि मैले अहिले भन्छु यहाँ कसरी चिन्न सकिन्छ। अब अनि यो चाहिँ 11 मिटरको त्यो भयो मूल्य जुन मैले भने 54 है, ल 54 नि 55 नै मानौँ। BS4 किन्ने हो भने 12 मिटर डबल सस्पेन्सन, त्यतिखेर 53.90 भन्दा 10 लाख बढी थियो, BS3 नै हो क्या, तर 12 मिटर डबल सस्पेन्सनलाई अहिले त महँगिया छ। अब 70, अब BS6लाई त 75-76 लाख भन्ने सुनेको थिएँ, अब BS6लाई 12 मिटर है BS6लाई नै होला, नत्र त्यस्तै त्यस्तै होला, 77 भन्दा बढी त छैन पक्कै पनि। नेपालको बाटोमा चाहिँ पर्फेक्ट भनेको BS यही अहिलेलाई 11 मिटर गाडी नै हो। टाटाको अलि उस पनि हुन्छ, सानो गाडी पनि पाइन्छ, ठुलो गाडी पनि पाइन्छ, अझै 13 मिटर नै पाइन्छ क्या टाटाको त, त्योभन्दा लामो गाडी त छैन नेपालमा। नेपालको सबभन्दा लामो गाडी कुन हो? त्यही अलि लामो लायोन देखिन्छ के अरे, त्यही हो। त्यही हो BS6 चाहिँ टाटाको हो। अब अशोक लेल्यान्डको मैले पनि देख्न त देखाएको छु सोरुममै। अनि आइचरको अहिले युरो 6 भन्ने अब त्यही भनिरहेको थिएँ, BS6 नै होला त्यो गाडी चाहिँ। पोखरामा आहा अहिले स्विफ्ट होलिडेको नयाँ गाडी, त्यो नि भिडियो बनाउँला कस्तो रहेछ हेरौँला गाडी सबै। अन्त मेन भनेको अब चेचिस यो भयो, चेचिसलाई चाहिँ ब्याङ्कसित पहिला सल्लाह गर्ने, ब्याङ्कले हुन्छ दिन्छु लोन यति लाख लगानी गर्छु चेचिसको मूल्यमा, ल 2 लाख 3 लाख डाउन पेमेन्ट गर्ने, अरू चाहिँ किस्ता गर्ने है त, किस्ताबन्दी चेचिस महिना महिना तिर्ने EMI। म चाहिँ यहाँ हल्का कुरा जोड्न चाहेँ, अब एडिट गर्दा जुन जुन कुरा छुट्याएँ त्यो अब छुट्टै भन्छु नि त। यहाँ ब्याङ्कले चाहिँ कसरी दिन्छ भन्दा पैसा चाहिँ यसै सिधै जति हो त्यति दिँदैन। अब फर इक्जाम्पल 60 लाखको चेचिस भयो भने अब चेचिसको नबजाउनु, चेचिसको चाहिँ सोरुमले 60 लाखकै भ्याट बिल दिन्छ फुलमा फुल। अब बोडी चाहिँ कति 40 लाखको भयो भने 38 लाख 40 लाखको बोडी हो भने बोडीको 38 लाखको भ्याट बिल आउँदैन फेरि।
बडीको 20 लाखको मुक्तारले दिएको थियो, त्यति लगभग सबैले दिएला। त्योभन्दा बढी चाहिए चाहिँ अब दोकान आएर सामान लिन्छ नि, सबैको भ्याट बिल माग्ने, जोड्ने, बढाउने, पैसा बढाउने, त्यस्तो हुन्छ। अब यता चेसिसको मूल्य फुल, त्यसको प्लस बडीको 20 लाख, त्यो दुइटा जोडेर जति मूल्य पुग्छ त्यसको 80%। पहिले ब्याङ्कलाई भन्नुपर्छ कति पर्सेन्ट दिन्छ भनेर। जस्तै 100% नै दिने हो कि 80% दिने हो कि 50% दिने हो कि 60% दिने हो कि अनि सोध्नुपर्छ। हामीलाई चाहिँ 80% दिएको भने अब बडीको जुन 53 भने नि मैले, त्यो प्लस चेसिस के अरे चेसिसको 5390 प्लस बडीको 20 लाख, यो दुइटा जोडेर जति 80% भयो नि त्यति दिन रेडी। तर हामीले त्यति निकाल्ने ननिकाल्ने आफ्नो इच्छा। अब मलाई त्यति निकाल्नु नै छैन भने सबै निकाल्नु त परेन, आफूलाई जति चाहियो त्यति निकाले भयो, घरैबाट हाल्छु भन्ने नि भयो, कुरो त है त। त्यसरी दिन्छ, फुल दिन्न नि फेरि चाहिँ त्यसरी पहिल्यै बुझ्नुपर्छ। अनि अर्को भनेको अब चेसिसको फिक्स भएपछि मेन भनेको बडी बिल्डरसित बुझ्ने कुन ठाउँ नजिक हुन्छ। चेसिस चाहिँ कसरी लिन मिल्छ भन्दा, जस्तै इक्जाम्पलको लागि हजुर स्याङ्जा वालिङको मान्छे हो, हजुरलाई चाहिँ पोखरा नजिक पर्छ, पोखरामा नि अशोक लेल्यान्डको सोरुम छ, तर गाडी बनाउनु बुटोल मन छ, बुटोल मन छ भने फेरि पोखराको सोरुमको मान्छे सबै चिनेको छ, बुटोलको चिनेको छैन। पोखरामा लिँदा मलाई ठिक होला, फेरि बुटोल कसरी लाने भन्ने छ भने पोखराको सोरुमबाट पैसा दिने, त्यहाँबाट गाडी बुक गर्ने, बुटोलको सोरुमबाट डेलिभरी लिने, त्यो गर्न नि मिल्छ। नेपालको जुन ठाउँबाट पनि लिन मिल्दो रहेछ, एक ठाउँबाट पैसा हाल्ने, एक ठाउँबाट बुकिङ गर्ने, अर्को ठाउँबाट लिन मिल्छ। जहाँहरू जस्तै वीरगन्जतिरबाट यताउताबाट लिन नि मिल्यो। अब कुन बडी कारखानामा बनाउने भन्नेमा पर्छ। यो चाहिँ मुक्तार बडी बिल्डरमा बनाएको गाडी ठिक छ, मुक्तारले राम्रो बनाउँछ गाडी एकदम, नो कम्प्लेन। ए मलाई एउटा कम्प्लेन भनेको चाहिँ गाडी अलि होचो कि मुनि ग्राउन्ड क्लियरेन्स कम छ, सो छोइहालिन्छ कि टायरको बिचबाट जाने भने छोइन्न, नत्र गाडी यस्तो यस्तोवाला भएको छ नि लतारिहाल्छ है त। अनि बडीमा चाहिँ बडीलाई बनाउनलाई चाहिँ यो जुन 11 मिटर अनि यो सिटहरू छ नि, यो चाहिँ लोकल सिट भनौँ न, त्यही बनाएको, मुक्तारले नै बनाएको, नेपालभित्रै बनेको भनौँ। अब बाहिर नेपाल बाहिरकोलाई चाहिँ नहेर मैले त्यो बनाउनलाई चाहिँ कति 11 मिटर गाडी बनाउनलाई मिनिमम पनि जहाँ बनाए नि 38 लाख, 38 लाख, 39 लाख, 40 लाख, 41 धेरै भयो, त्यहाँभन्दा बढी नलाउला, 40सम्म बन्छ त्यो ढुक्क है। जहाँ बनाए पनि पोखरातिर कोही कोही बडी बिल्डरमा चाहिँ यस्तो छ, सामान आफैले जुटाउने हो, सामान आफैले जुटाउनु पर्छ, त्यो चाहिँ झ्याउ हुन्छ एकदम लफडा, तर हल्का सस्तो पर्ला भन्ने हो। नत्र योमा चाहिँ यो गाडी बनाउँदा मैले केही सामान ल्याएर दिएको पनि होइन, केही पनि होइन, मुक्तारहरूले आफैले ल्याउने, चापी दिने, चापी लिने, त्यस्तो सिस्टम है। त्यसरी गर्नुपर्छ। एग्रिमेन्ट गर्दा भन्नुपर्छ मलाई यो यो चाहिन्छ भनेर पहिले, फेरि बहुत भाउ खान्छन् तिनीहरूले बनाइदिन। पहिला नै यो मलाई यो यो चाहिन्छ, यो यो हाल्ने, यस्तो हाल्ने, उस्तो हाल्ने, हालिदिन पर्छ। जस्तै ब्याक लाइटहरू पनि एलइडी हाल्ने कि गोलो गोलो हाल्ने, त्यो चाहिँ पहिले एग्रिमेन्टमा भन्नुपर्छ, नत्र पछि गरे छैन भने आफूले पैसा थप्नुपर्छ कि, त्यो लफडा हुन्छ। मैले पहिले गरेको थिएँ र पाएँ एग्रिमेन्टमा। अगाडि स्क्रिन पनि छ नि हाम्रो 9 इन्चको, अहिले देखाउँछु, त्यो नि एग्रिमेन्टमै थियो। अनि त्यो भयो। अनि बडी बिल्डरमा नि आफूले पहिला त आफै बुझ्ने कुन बडी बिल्डरमा कतिमा बनाउँछ, कहाँ राम्रो बनाउँछ, बलियो त मुक्तारले पनि बनाउँछ गाडी। म त त्यही भन्छु अब सजेस्ट, नत्र वीरगन्जतिर जाने हो भने विवेक कस्मोस अनुजहरू पनि छन्, नत्र इन्डिया लर बनाएर ल्याउँछु भने त झन् दामी। अनि त्यो गरेपछि बुझेपछि बार्गेनिङ नि गर्नु पऱ्यो, ल मेरो यो दिन आउँछ चेचिस फलाम सलाम रेडी बनाउँदै रह भन्ने बार्गेनिङ गर्ने। म ल 38 ल है त बार्गेनिङ, ल कति 38 भनेको थियो भने ल म 37मा बनाइदिन्छु भन्ने सही गर्ने, हल्का के पनि गर्ने भन्दा जस्तै यति दिनमा बनाइदिन्छु भने 105 दिन भनेको हाम्रो गाडीले 105 दिनमा गाडी बनाएर दिन्छु भन्छन्, ल 105 दिनमा दिएन भने त्यो पछि हप्तै पछि 10,000 मैले काट्छु भन्ने तरिकाले गर्छन् है एग्रिमेन्ट। त्यो अब हजुरहरू जान्नु, मैले चाहिँ भनिदिएको आफूलाई थाहा भएको कुरा। त्यसरी गरेपछि अब चेचिस आउँछ नि, चेचिस आएपछि चेचिस लैजाने, बनाउन दिने। अब बनाउनु अनि यस्तो हुन्छ, किस्ता चाहिँ कस्तो हुन्छ भन्दा ब्याङ्कले टाइम दिएको हुन्छ, 4-5 महिनाको टाइम दिएको हुन्छ, त्यो टाइमभित्र गाडी बन्नु पऱ्यो, अनि त्यतिखेर चाहिँ किस्ता दिनु पर्दैन। अनि त्यो टाइम नआएको गाडी बनेन भने चाहिँ अब गाडी ग्यारेजमै हुन्छ, किस्ता यता भर्नुपर्छ, यो भनेको एउटा झ्याउ हो। अनि त्यो भएपछि चाहिँ अब ब्याङ्कले चाहिँ अब के भन्छ अरे सोरुमबाट गाडी लिने, बनाउने। अब बनाउँदा त्यो 38 भनेको त गाडीको मूल्य भयो, मैले अहिले हिसाब लगाएको अनुसार। त्यसमा यही लोकल सिट छ नि, बाहिर इन्डियन सिटहरू, थाइल्यान्डका सिट जुन अहिले चलेको नि त्यो चाहिँ जोडे छैन।
थाइल्यान्डको सिट साकुरा होलीले सुरु गरेको नि त, अचेल फेरि ट्रेन्ड छ नि त, अब अरू अरू गाडीले पनि हालिसक्यो थाइल्यान्डको सिट। अब त्यो त्यसरी ल्याउन त्यो बुझ्नुपर्छ कति लाउँछ भन्ने, कन्टेनरमा आउने होला तिनीहरू। इन्डियन सिटहरू चाहिँ हालिदिन्छन् है भन्ने भने धेरै जसो त वीरगन्जमा बनेकोले इन्डियन सिट हाल्छन्, मुक्तारतिर नि आफै गएर अर्डर सर्डर दिएर त्यसरी मिल्छ होला। मलाई यो त्यतिखेर मलाई थाहा भएन। सबैभन्दा ठुलो रिग्रेट जिन्दगीमा भनेको मलाई त्यही हो कि हाम्रो गाडी बनाउँदा मलाई इन्डियन सिटको बारेमा नलेज थिएन, हालिएन, बहुत पछुतो छ यो बारे सिटमा। मलाई हाम्रो गाडीको यी सिटमा बहुत मलाई के कम्प्लेन छ है, अरूलाई होस् नहोस् मलाई कम्प्लेन छ। अनि त्यसपछि आफै कुर्ने गाडी बनाउनु आफै कुर्ने हो कि ड्राइभर राखेर कुरा बनाउने हो कि त्यो खर्च, त्यो त एक्स्ट्रा खर्चलाई मैले जोडिनँ। अब 3-4 महिना गाडी कुर्दा खर्च अप डाउन, म अप डाउन हानेको कुरेर बसेको होइन, त्यो खर्च एउटा भयो त, अब आफै जोड्नु होला। मेन भनेको हजुरले गाडी बनाउँदा बोडीको मूल्य चाहिँ आफूसँग हुनु पऱ्यो क्या। जस्तै कति 45 लाख जति भएपछि चाहिँ ल बनाऊँ न त भन्ने गाडी मात्रै, फेरि रुट त यसमा जोडेकै छैन। चेसिसलाई फाइनेन्स गर्ने अनि बडी चाहिँ आफैले बनाउनु सक्नु पऱ्यो कि छुट्टै लोन लिएर कसरी हुन्छ, गाडी बनेर भ्याइन्जरी बडीको पैसा तिरेर सक्नुपर्छ, नत्र गाडी दिन्नन्। यता चाहिँ दिन्नन् मुक्तारतिर, अरूले अब मलाई थाहा भएन, त्यो त्यही हिसाबको होला एग्रिमेन्ट है त। मेन भनेको गाडी बनाउँदा आफूसँग बडी बनाउने पैसा हुनु पऱ्यो, जुन बडी चाहिँ अब 38-40 लाखमा 11 मिटर गाडी यो सिट हालेर, नत्र इन्डियन सिट हालेपछि हल्का महँगो पर्छ, इन्डियन सिटहरू राम्रो पनि हुन्छ। अब अहिले गाडी बनाएपछि अहिलेकै ट्रेन्डमा बनाउनु पऱ्यो है गाडी। अहिले झन् भिआइपी आउँदैछ। यी त के हो र, यी त अब मुनि भइसके, दामी दामी गाडी आउँदैछ, भिआइपी गाडी। मैले हाम्रोलाई भिआइपी भन्दिनँ है, अरूले ल हाम्रो अब भिडियो हेर्ने अब सानो साना छन् उनीहरूले जुन राम्रो राम्रो गाडीकोमा गएर बेस्ट सेस्ट भन्दै कमेन्ट गर्लान्, मलाई चाहिँ त्यो छैन। अब उनीहरू त त्यस्तो उस न मैले उस लिन्न, के के त्यस्तो उसलाई आउँदैन कि। अब जुन सिटहरू नि आफूले खोजे जस्तो बनाइदिएन नि त, मैले पहिल्यैदेखि भिडियोमा भनिरहन्थेँ त्यो आफूले अझै बनाएपछि अब ती गाडीहरूसित कम्पिटिसन हुन सक्नु पऱ्यो। इन्डियन सिट हालेर हुन्छ कि कसरी नेपालमै बनाएर हुन्छ, अब सिट पनि छुट्टै छुट्टै कारखानाले बनायो, त्यही हिसाबले बनाउने, राम्रो बनाउने ल्याउने। अनि समितिमा इन्ट्री गर्नु पऱ्यो। समितिमा इन्ट्री चाहिँ जाँच पास भनेको 7 दिनभित्र हुनुपर्छ, नत्र फाइन लाउँछ। हाम्रो फाइन लाग्यो। जाँच पास भनेको मितिको 7 दिनभित्रमा गाडी इन्ट्री हुनुपर्छ इफ पृथ्वी राजमार्गमा इन्ट्री गर्ने हो भने, नत्र 7000 जति फाइन लाउँछ। ल है त, म रोकिँदै रोकिँदै बोलेको हुँ। अनि ल यो भयो, मैले भने गाडीको नि भने चेचिसको मूल्य, अरू सबै त्यही हो। अनि अर्को मिनी, जुन मिनी चेचिस छ नि अशोक लेल्यान्डको मिनी चेचिस चाहिँ, मिनीलाई चाहिँ टोटल बनाउँदा यो ठुलो चेचिसको मूल्यमा त्यो बन्छ, रेडी हुन्छ, बडी सडी चेचिसको मूल्य गरेर त्यो बन्छ अरे, मैले सुनेको। अब त्यति गरेपछि गाडी त बन्यो, अब चलाउन नि पऱ्यो, यहाँ ल्याएर थन्काएर नि भएन, किनकि गाडी बनाउँदा यसै ढिलो भइसक्छ। किस्ता त गाडीले नै उठाउने होला, फेरि चलाएर आफूले छुट्टै हाल्न पऱ्यो त त्यो त अर्थ भएन। त्यही भएर अनि मेन भनेको गाडी बनाउनुभन्दा पहिला यसै गाडी हाल्छु भन्ने होइन, समितिमा अब कता हुन्छ बुझ्ने, कसैको रुट लिएर हुन्छ कि त्यस्तो पाइन्न, डायल साइल कुन खाली छ कता खाली छ, जस्तै मिल्छ कि नै गाडी हाल्न त्यो बुझ्नु पऱ्यो। यसै हालेर पहिला गाडी बनाएर नि अब ठुला ठालो मान्छेले त पहिला गाडी बनाउँछन्, सबै थाहा भएकोले कि। अनि रुट चेन्ज हुन्छ नि, जुन असार र पुस हाम्रो यो पृथ्वीकै, त्यसमा ल्याइदिन्छन्, त्यसमा इन्ट्री गरिदिन्छ गाडी। नत्र अब साना सानालाई त हेपिहाल्छन्, पेलिहाल्छन्। अब थाहा छैन भनेकालाई त मेरै इक्जाम्पल लिउँ, अलि के सबै थाहा छैन भनेपछि त फेरि हुन्छ नि अलि ठुला बडाले पेल्न पऱ्यो। हाम्रैमा यहीँ हुन्छ कति हुन्छ, यस्ता कुरा त धेरै नगरौँ, बहुत हुन्छ। यो कुरामा चाहिँ ख्याल गर्नुपर्छ, थाहा छैन भनेपछि धेरैले पेल्नै खोज्छन्। अनि अब हामी गएर एक्स्ट्रा डे खाएर नाइट खानमा नि हाम्रोले नपाउने अर्कोले पाउने, यस्तो हुन्छ कि यस्तो तरिकाले पेल्छन्। अनि मेन भनेको समितिमा पहिल्यै बुझेर ल मैले गाडी हाल्छु पाउँछु भन्ने भएपछि मात्र गाडी बुक गर्ने, नत्र बिना काममा बुक गरेर अर्थ छैन। अनि फेरि सबै बुझ्ने कति टिप लाउँछ। अब यो हाम्रो यो गाडीको 5 टिप नाइट हो, हुगी काठमाडौँ 5 टिप मात्र, महिनामा 5 टिप, 5 चोटि जान्छ 5 चोटि आउँछ, चाहिँ 10 अप डाउन भन्नु पऱ्यो नि त, 5 टिप भन्छ यसलाई। अब अनि मैले यो गाडीबाट बुझेको कुरा है, मान्छेले कल्पना भिटु कहिले ल्याउने कति कमाइ हुन्छ भन्ने बढी कमेन्ट आउँछ नि त।
कति कमाइ हुन्छको भिडियो चाहिँ म छुट्टै बनाउँछु है, सबै देखाएर बुझाएर नै एउटा छुट्टै डेडिकेटेड भिडियो छिट्टै बुझाएर नै बनाउँछु। त्यसमा चाहिँ मैले कसरी नि बुझाइदिन्छु भन्दा यो हाम्रो गाडीको मात्र होइन कि हजुरहरू कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो ठाउँदेखि काठमाडौँ जाने गाडीले नै कति कमाउँदो रहेछ हजुर आफैले हिसाब गर्न मिल्ने तरिकाले मैले बुझाएर भनिदिन्छु। अनि बुझ्नुहुन्छ कति कमाउँदो रहेछ, त्यहाँको भाडा कसरी छ, सबै तरिकाले बुझाएर त्यो चाहिँ आउँछ, छिट्टै आउँछ। यो मोस्ट एकदम सोधिएको प्रश्न हो यो पनि। यो कमाइ भन्ने पार्ट चाहिँ यस्तो हुन्छ, जाँदा नि आउँदा नि मान्छे ठ्याक्क गाडी लगभग भरिभरि भरिभरि हुने हो नि राम्रै हुन्छ, नत्र जाँदा मान्छे छन् आउँदा छैनन् भने हुँदैन। लास्ट टिममा हाम्रो त्यही थियो, जाँदा मान्छे छन् फुल लगभग, लास्ट सिट खाली थियो, अरू थिए, बुधबारको नम्बर थियो, दिन हेरेर दिन्छन् मान्छेहरू नि, यही झ्याउ छ, गतिलो दिन पालो परे मान्छे हुन्छन् नत्र हुँदैनन्। अनि जाँदा मान्छे थिए, आउँदा थिएनन् त्यति मान्छे। अहिले त काठमाडौँबाट मान्छे चले छैन, अब सिजन पनि होइन नि त, चैतको महिना हो। अनि त्यो भएपछि चाहिँ जाँदाकोले हल्का खर्च पुऱ्याउनु पऱ्यो। अनि हाम्रो टायर रिसोल गरेको एउटा 13,000 रुपियाँ लाउने रहेछ रिसोल गर्न। त्यो रिसोल गरेर आउँदा बच्न त के बच्ने, ठिक्क भयो भनौँ है त, त्यस्तो हुन्छ। यो मैले छुट्टै भिडियो बनाएर भन्छु। अनि त्यही हो, अब मेन गाडी हाल्दा मेन सबैभन्दा पहिला बुझ्नु पऱ्यो रुट पाउँछ कि नै चल्न, फेरि ल्याएर अल्पत्र पर्ने हो कि रुट पाउनु पऱ्यो। अनि समिति पनि राम्रै हुनुपर्छ, समिति अलि बलियो हुनुपर्छ। पृथ्वी, पश्चिम नेपाल, अरनिको यिनीहरू बलियो समिति हुन्, त्यस्तै समिति पनि। अनि मैले एउटा कुरा बुझेँ है यो गाडीबाट, गाडी चाहिँ एउटा मात्र नहुने, एउटा मात्र हालेर अलि नहुने रहेछ कि। जस्तै हुन्छ नि भैरवातिर तिनवटा गाडी हाल्छन्, पोखरातिर दुईवटा या तिनवटा गाडी हालेका हुन्छन्, उनीहरूको आफ्नो एउटा डायल हुन्छ। जस्तै इक्जाम्पलको लागि हामीसँगै बनेको भिआइपी नेपाल, साम्बाला, उनीहरूको तिनवटा गाडी छन्, आफ्नो डायल छ, आफ्नो उस छ, मिरा एडभेन्चर है। हाम्रोतिर के छ भन्दा स्याङ्जा आदिगङ्गाबाट हाम्रो गाडी चल्छ, 6वटा गाडी छन् हाम्रो, 92 02 92 02 93, अनि यो 0660 भयो, 0777, अनि 0010 0036 है। अनि के हुन्छ भन्दा अब ल हाम्रो गाडी ल ठिक छ भाइरल छ भनौँ, टिकटकमा भिडियोहरू धेरैले हाल्छन्, अनि मान्छेले फोन गर्नु पऱ्यो नि त, फोन गर्दा कल्पना एयर बस भनेर सोध्छन्, अँ हो भन्न पऱ्यो। अनि आजलाई काठमाडौँबाट सिट चाहिएको भन्नुहुन्छ, तर गाडी त अब यहाँ यहीँ घर आएर बसेको पालो सोमबार हो, यस्तो धेरै हुन्छ यो कुरा चाहिँ। अब जस्तै आफ्नो, अनि मैले के भन्छु भन्दा हाम्रो त छैन आदिगङ्गा, अब 0292 को पालो आज यताबाट हो, 0292 को पालो छ भन्दा कहिले त हुन्छ नम्बर दिनु न भन्छन्, कहिले चाहिँ ओके हस् भनेर काटिदिन्छन्, त्यस्तो हुन्छ धेरै। त्यही भएर आफ्नो भए हुने तिनवटा गाडी भएर आफूले मात्र एउटा रुटमा चलाउन पाउने भने त यताबाट पनि मान्छेको फोन आउँदा आफ्नै छ, उताबाट पनि फोन आउँदा आफ्नै छ, त्यो मिल्छ नि त। हाम्रोमा चाहिँ त्यो मिल्दैन। मतलब स्याङ्जा आदिगङ्गाबाट त्यसरी त अब उनीहरू गाडीमा त अब हाम्रोमा त सबै छुट्टै छुट्टै छन् नि त, दुईवटा स्याङ, तिनवटा स्याङ्जा आदिगङ्गा, एउटा सिमरन, एउटा उत्तर बाहिनी, एउटा कल्पना, यो चल्ने यसरी चल्छन्। त्यही भएर कोही भिड कोही कमेन्ट आउँछ कल्पना भिटु कहिले हाल्ने भनेर, अहिले नहाल्ने, हाल्न त हालौँला, अब विदेशै गएर कमाएर पनि हालौँला, तर कसरी हाल्ने भन्दा स्याङ्जाबाटै हाल्नुपर्छ भन्ने छैन, बरु अन्त्यै ठाउँबाट हाल्ने, तर अरूसित मिलेर जस्तै हुन्छ नि एक दुईजना मिलेर हालौँ तिनवटा गाडी, एउटैमा दुईवटा पार्टनर चाहिँ नहो, एउटामा एउटै, म जस्तै एउटा गाडी एउटैको सिङ्गल पार्टनर होस्, त्यसमा दुईवटा पार्टनर नहोस्, अब दुईवटा गाडी एउटा मेरो एउटा हजुरको भन्ने त हुन्छ नि त, त्यो तरिकाले हाल्ने। तर तिनवटा बनाएर आफ्नै रुट आफ्नो हिसाबले चल्न पाउने तरिकाले, जुन पश्चिम नेपालतिर चल्छन्, पोखराबाट चल्छन् नि, हो त्यस्तो तरिकाले हाल्ने, अलि पछि हाल्ने, अहिले नहाल्ने। अब जुन ठाउँबाट हाले पनि, अब यहीँ आएर स्याङ्जाबाट त त्यसरी चल्न पाउँदैन। अब गण्डकीको आफ्नै गाडीहरू छन्, पृथ्वीमा नि मैले छुट्टै तिनवटा गाडी बनाएर चलाउँछु भन्न दिँदैनन्, अनि त्यही हो, पाउँदैन त्यसरी चल्न। अनि मलाई यही हाम्रो वालिङ स्याङ्जातिर गाडी हाल्ने कोही कोही म्यासेज आउँछ, यताबाट चाहिँ गाडी हाल्न अहिलेलाई मिल्दैन, किनकि गण्डकीमा गण्डकीको आफ्नै गाडी, ल गण्डकीको पुरानो गाडी किनेर चाहिँ हाल्न त्यसरी बेच्छन् भने त त्यो गाडी किनेर त चलाउन पाइयो, जसको पनि पाइयो त, त्यो पृथ्वीको चलाउन पनि पाइयो, रुटैसित पाइयो नि त। अनि गण्डकीमा नयाँ गाडी त्यसरी थप्न पाउँदैन, मिल्दैन। हाम्रो आदिगङ्गामा हामीले नै दिँदैनौँ है, हामीले नै दिँदैनौँ, अब 6वटाबाट 7वटा बनाउन दिँदैनौँ। पृथ्वीमा अनि अब 3 क्यू छुट्छ पृथ्वीको नाइटमा, एउटा वालिङबाट, एउटा भुस्टुङबाट, एउटा खैरेनीबाट, तिनैमा प्याक छन् गाडी। अब अहिले त झन् अब असारमा त कतिवटा गाडी आउने हो नयाँ, 3 4 5 6वटै आउँछन् कि सायद पृथ्वीमा नि। त्यहाँ अहिलेलाई चाहिँ स्याङ्जाबाट गाडी हाल्न त मिल्दैन होला। यो चाहिँ एकदम बुझेर यसै हाल्छु भनेर नि हुँदैन। अब हामीले त त्यतिखेर कता कता मिलाइयो पाइयो, नत्र गाह्रै छ यताबाट गाडी हाल्न। मैले भन्न खोजेको मेन कुरा भनेको गाडी हाल्दा अब त्यही भयो, मेन भनेको आफूले पहिला त हाल्न पाइन्छ, चलाउन पाइन्छ भन्ने हुनु पऱ्यो, अनि बल्ल हाँट्ने। अनि पैसा चाहिँ बडी बनाउने पैसा चाहिँ हुनु पऱ्यो, अनि समिति इन्ट्री नै हुनु पऱ्यो। समिति अब पश्चिम नेपाल हल्का सस्तो छ, 1.5 हो क्या, 1.5 2 भनौँ। हाम्रो पृथ्वी महँगो छ, कति 7 लाख जति हो, अहिले त 8 भएको भन्ने सुनेको थिएँ, अब भएको कि नै थाहा भएन। हाम्रो पालामा 7 थियो, त्यो पैसा नि हुनु पऱ्यो। धरौटी भन्ने हुन्छ, धरौटीमा कति बुझाउने भन्ने हुन्छ। त्यो मेन भनेको रुट फिक्स हुनु पऱ्यो। अनि ब्याङ्कले अब सबै हुन्छ लोन दिन्छु भन्ने हुनु पऱ्यो, जुन ब्याङ्कबाट भयो नि। अनि गाडी लिएर अनि बनाउँदा राम्रो तरिकाले आफ्नो हिसाबले बनाउने। अब अहिले त्यहाँ चलेकालाई टक्कर दिने गाडी त बनाउने होला, बनाएपछि अब अहिले राम्रो राम्रो सिट हाल्ने, थाई रेस सिट हुन्छ, इलाइट क्लास चलेको नि त थाइल्यान्डको जस्तो त्यो हाल्ने कि थाई रेस सिट हाल्ने कि इन्डियन सिट हाल्ने कि नेपालमै पनि राम्रो सिटहरू बनाउँछन् त्यो सिट हाल्ने, त्यो आफ्नो तरिकाले बनाउने। मेन भनेको गाडी बनाउनलाई चाहिने भनेको त्यही। अब कति बडी बनाउँदा कति लाग्यो, 40-42 बडीलाई मात्रै छुट्टाएर है, हल्का एक्स्ट्रा खर्च त आफूले पनि गरिन्छ नि त यही बडीमा सामान जुटाउनलाई यति लाग्यो। अनि अरू त समितिको छुट्टै भयो, त्यो आफै जोड्नु। यति भयो भने चाहिँ गाडी बन्छ, बन्ने रहेछ नेपालमा। अनि चलाउँदा चलाउँदा अब खर्च भइहाल्छ, अब बनाएर घर ल्याउनु पऱ्यो, पेट्रोल हाल्नु पऱ्यो, डिजेल हाल्नु पऱ्यो, घर ल्याउँदा हाल्नु पऱ्यो, चल्नु पऱ्यो, मिठाई सिठाई बाँड्नेलाई, यो भनेको त्यो छुट्टै कुरा है। अब मैले हल्का लेखेको थिएँ, केही कुरा छुट्यो कि त्यो हेर्छु अनि भनौँला अरू। ल यही मेन कुरा भनेको अब यही हो। कमेन्टहरू नि आएको थिएँ, अरू अरू कमेन्टको नि मैले रिप्लाई गर्छु। एउटा छुट्टै क्युएनए टाइप भिडियो बनाउनु पर्छ क्या, कमेन्ट गर्न क्युएनए भिडियो चाहिएको छैन, मसँग अरू कन्टेन्ट पनि छैन, त्यही बनाउँला। अहिले बाहिर हिँड्न पाइएन, मैले यो नि भन्छु, म बाहिर अहिले जस्तै कि रेगुलर हुन नपाएको कारण म अहिले इन्फर्मेटिक्स कलेज पोखरा, जुन हाम्रो लन्डन मेट्रोपोलिटन युनिभर्सिटी एफिलिएटेड हो, त्यसमा बिआइटी पढ्दैछु, ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजी। अहिले म सेकेन्ड इयर फोर्थ सेमेस्टरमा हो। हाम्रो चाहिँ 3 वर्ष कोर्स हो, 6वटा सेमेस्टर। अब यो हाम्रो यो फोर्थ सेमेस्टर चाहिँ कति जेठको बिचतिर सकिन्छ, त्यो पछि फेरि दसैँ तिहारसम्म छुट्टी हुन्छ, त्यसमा हिँड्न मिल्छ। त्यसैमा गाडी बनाएको अघिल्लो फर्स्ट इयरपछि, त्यो भएर त्यतिखेरसम्म चाहिँ एडजस्ट गर्नु पऱ्यो, कता कता हुन्छ भिडियो जुटाएर ग्याप गरेर हुन्छ कि कसरी हुन्छ हाल्ने कोसिस गरेर। रोल्पाको लागि नि त्यही भएर धेरै ग्याप भए हुनुको कारण रोल्पाको भिडियोमा नि त्यही हो, नत्र मैले त्यसरी ग्याप गर्थिनँ। अनि अर्को चाहिँ हजुरहरूले मलाई एउटा के भनिदिनु भन्दा, जस्तै रोल्पा गइयो है, रोल्पा जाँदा पुगेर आउँदाखेरि 5-6 पार्ट भयो। हजुरलाई जस्तै काठमाडौँबाट हिँडेपछि रोल्पा पुन्जरी एउटा दुईवटा पार्टमै भिडियो सक्दे हुन्थ्यो भन्ने हुन्छ कि अब सबै बाटो त अब हिँडेपछि त देखाउनु पऱ्यो, मैले लगभग देखाउने कोसिस गरेको थिएँ, त्यसरी देखाएर बरु 2 3 4 पार्ट चल्छ तर सबै देखिन पऱ्यो भन्ने हुन्छ, त्यो चाहिँ कमेन्ट गर्नु होला। भिडियो 1 घन्टाभन्दा लामो बनाउने कुरो पनि भएन, त्यस्तै धेरै लामो भयो 40-50 मिनट त मेरो हुन्छ नर्मल्ली, नत्र पार्ट पार्ट बनाउँदा त त्यही 35-35 मिनटको गरेर बनाउन पनि मिल्यो नि त। त्यो चाहिँ कमेन्ट गरिदिनु होला, एउटै पार्टमा सबै चाहियो कि एउटै पार्टमा सबै चाहियो, फेरि अब 1 घन्टा जतिको भिडियो बनाएर सबै इन्क्लुड गर्न पऱ्यो, नत्र मिलाएर पार्ट पार्ट हालेर त्यसरी सबै देखाउन मिल्यो। तर यो पछि चाहिँ ग्याप हुँदैन। अब मैले त्यो लास्ट भिडियोमा कमेन्ट गर्ने भनेको थिएँ नि, जुन ठाउँको बढी कमेन्ट आउँछ त्यहाँ जान्छु भनेर। धेरै जसो चाहिँ यता हाम्रो पश्चिमतिरकै कमेन्ट छ, दाङ धेरै छ, अरू अरू नि सुदूरपश्चिमहरू नि आयो, रारा नि आएको थियो, अनि अर्को चाहिँ दार्चुला नि आएको थियो। मैले हेरेको है सबै कमेन्टहरू। त्यही हो। अब हजुरहरूलाई त्यस्तो क्युएनए भिडियो क्वेसन सोधेर त्यसको एन्सर चाहियो भने कमेन्ट गर्नु होला, त्यो नि मैले बनाउँला अब सबैले भन्यो भने। अनि अर्को चाहिँ कमाइ कति कमाइ हुन्छ भन्ने कुरो नि त्यो नि बनाउँछु मैले एउटा भिडियो, सबै छ्याक्क बुझाएर हाम्रो नि भनेर। हाम्रो 5 टिप हो क्या 10 टिप भए त मैले बनाउँथेँ, त्यति हुन्छ नि चित्त बुझ्दो कमाइ भए त मैले बनाइहाल्थेँ, त्यो छैन, त्यही भएर बनाउन नि अलि अप्ठ्यारो मानेको मैले। अनि अर्को चाहिँ अब यो जेठमा हाम्रो क्लास सकिन्छ नि, अनि त फेरि खाली भइन्छ, अनि त भनेका ठाउँमा त गइहालिन्छ। अब भन्नलाई त प्रतिज्ञा डिस्कभरीमा डे जर्नी गर्ने भनेको नि त्यस्तै भइरहेछ, अर्घाखाँची घर फर्किँदा तम्घास जाने भनेको नि त्यस्तै भइरहेछ। बहुत छन् प्लान त, तर भनेर मात्र नहुने। अनि अर्को चाहिँ एटेन्डेन्स सिस्टम छ हाम्रो यो थमवाला के, त्यसरी बङ्क गर्न मिल्दैन, छोडेर हिँडिएपछि एटेन्डेन्स लो भइहाल्छ अनि फोन आउँछ। अस्ति म रोल्पा गएर आउँदा फोन आइसकेको थियो, नयाँ सेमेस्टर सुरु भएको थियो, तिम्रो एटेन्डेन्स कम छ किन हो भनेर सोधिरहेको थिएँ। अनि यसरी यसरी भन्ने, अब फाइनलसम्म कति पुग्छ, 80%भन्दा बढी हुनुपर्छ भन्थे, मेरो 67% थियो अस्ति हेर्दा, अब अझै कति छुट्नै छ, त्यही भएर अलि छोड्न दुःख मानेको मैले। त ठिकै छ, पोखरातिरै भिडियो बनाउँला। अब मैले चाहिँ यो भिडियो खास गाडीको कुन बटनले कुन काम गर्छ भनेर बनाउँछु भनेर सुरु गरेको, तर यो त एकदम यही गाडीलाई कति लाग्छ यही कुराले गर्दा लामो भयो होला। यो एउटै भिडियो हालौँला, त्यो नि अर्को भिडियो बनाएर हाल्छु मैले यसकै पछि। ठिकै छ, अरू के भनौँ र, यो भिडियोमा केही कुरा छुटेछन् भने चाहिँ कमेन्ट गरिदिनु होला, मलाई सोद्धा नि हुन्छ। वाट्सएप नम्बर मैले डिस्क्रिप्सनमा हालिदिन्छु, मलाई म्यासेज गर्नु या कमेन्टमै सोध्नु, मैले कमेन्ट नै रिप्लाई गर्छु। यो भिडियोको सबै मनमा भएको कुरा मैले भन्न छुट्याए पनि हुम्ला। त्यही हो। Okay, thanks for watching.